नमस्कार साथीहरू। झुल्क्यो प्रभात झलल्ल हिमाल झुल्क्यो, पहाडको शिखरमा नवकान्ति टल्क्यो। बिउजे झल्यास पृथ्वी दरबारभित्र, आँखा अगाडि उभियो सपना सचित्र। गोर्खालीकी भगवती मनोकामनाले होए स्वयं प्रकट आशिष यो दिइन्द्रे। पृथ्वी तिमी अघिसरी जुन काम गर्छौ पुरा हुनेछ सजिलै, किन अल्मलिन्छौ आफ्नो अठोट अब पूर्ण गराई छाड्छु, सानातिना सकल राज्य जुटाई छाड्छु। भन्दै मसक्क मनले कसिएर पृथ्वी थाले बनाउन स्वयं नवयोजना ती। हामी परस्पर जुधी छरिँदा खिँदा केही गर्न नसकी उन्नति झोक्रिँदा। पक्कै हिमाल मुनिका लघुराज्य नाना भोलि कतातिर हुनन् अरूका खजाना। को पुज्न सक्छ यहाँ परचाक्री पाउ, को पार्न सक्छ मुटुमा परतन्त्र घाउ। तस्मात् उठाउँछु खुडा सब भाइ म जोड्छु, एउटै महामुलुकको रचना म गर्छु। त्यो कामना फलिगयो जनता मिलाई, नेपालको झिलिमिली पृथ्वी उदाई। छौँ आज जो जति यहाँ सबै एक नै छौँ, जो गर्छौँ मुलुकको हित निम्ति गर्छौँ। जय राष्ट्रवाद भनेर त नभनिहालौँ, नेपाल त भन्न पाइयो है, नेपालको चाहिँ सधैँ जय होस्। र यो हाम्रो चाहिँ यो पहिला नेपाल एकीकरण हुनभन्दा पहिला नेपालमा 2200-2400 राज्यहरू ससाना टुक्रा साना साना प्रान्तहरू बनाएर यहाँ चाहिँ राजाहरूले राणा शासनकालदेखि नै साना साना गढीहरू बनाएर बसिरहेको गढीहरूमध्ये म आज एक गढीमा छु, जुन गढी हो यो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 कोलेली गाउँदेखि करिबन 2 घन्टा माथिको उकालो चढे पछाडि, जहाँ यो सुइरे डाँडाभन्दा मुनि रहेको एक र एक मात्र फुर्लुङ एउटा राजगढी यहाँ चाहिँ जहाँ म छु। यो एउटा चाहिँ पहिला 2200-2400 राजाका पालाको एउटा राजदरबार र राजा बस्ने ठाउँ, जुन डाँडामा अहिले सबैले कोट भनेर यहाँ पूजा गर्ने गर्नुहुन्छ, आउनुहुन्छ यहाँ चाहिँ श्रद्धालु भक्तजनहरू। यी यसरी मौलो ठड्याइएको छ, यहाँ झन्डाहरू ध्वजा पताकाहरू लगाउने, यो चाहिँ एउटा कोटको डाँडा है साथीहरू। यो चाहिँ नेपाल पहिला चाहिँ राणा शासनकालमा एउटा चाहिँ गाउँको एउटा चाहिँ भनिन्छ नि, अहिले पनि एउटा चाहिँ डिस्टा अदालततिर एउटा चाहिँ पद हुन्छ नि, त्यस्तै चाहिँ गाउँमा एउटा चाहिँ राजा एउटा शासकले शासन गर्ने गरेको हुनाले यो हाम्रो चाहिँ यो ल्वाङ घलेल एरिया पहिलाको जुन चाहिँ ल्वाङ घलेल गाउँ पञ्चायत भनेर भन्ने बेलामा पञ्चायती कालभन्दा अगाडि नै यो पञ्चायतलाई हेर्ने एउटा चाहिँ राजा यहाँ बसेर हेर्ने गर्दथे भन्ने चाहिँ एउटा किम्बदन्ती मात्रै है, हामीलाई चाहिँ त्यो सुन्नमा आएको, देख्नमा आएको र लेखेको पढेको कुराहरू हो साथीहरू। र सम्पूर्ण साथीहरूले यस्तो यो चिजहरूलाई अवलोकन गर्नुहोला, हेरिदिनु होला, जहाँबाट तपाईँहरूले यता सर्लक्क सबै चाहिँ यहाँको चाहिँ यो एरिया देख्न सक्नुहुन्छ। र यो पहिला चाहिँ राजा बस्ने एउटा चाहिँ फुर्लुङ, राजा बस्ने फुर्लुङ भनेर हामीले चिन्छौँ, जसलाई अहिले कोटको रूपमा परिणत गरेर यहाँ चाहिँ एउटा देवता भनौँ न, हाम्रो चाहिँ हिन्दू धर्मअनुसार भगवान्प्रति चाहिँ हामी आस्थावादी, हामी चाहिँ यो चाहिँ एउटा देवतालाई पुज्ने ठाउँ कोटका देवता भनेर हामीले यहाँ आएर पूजा गर्ने, यहाँ चाहिँ मौलो गाडेर हामीले चाहिँ यहाँ ध्वजा गाडेर वर्षको एकपटक दुई पटक उँभौली र उँधौली दुई पटक चाहिँ यहाँ पूजा हुन्छ। र आज हामी चाहिँ यसै अवलोकनको क्रममा यहाँ आइपुगेका थियौँ र एउटा सानो क्लिक्क भिडियो बनाउन मन लाग्यो र सबैले यसलाई चाहिँ वाच गरिदिनु होला। हस्त नमस्कार, हजुरहरूको जय होस्। मिठो गयो होला के रे?